दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले एनपिएलको चर्चा चुलिँदो छ। क्रिकेटलाई माया गर्ने नेपाली दर्शक मात्र नभई अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत एनपिएलको चर्चा व्यापक बनिरहेको छ। त्यसो त क्रिकेट क्षेत्रमा ख्याति कमाएका अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागिताले पनि एनपिएल धमाकेदार हुने अड्कल भइरहेको छ। नेपालले पहिलो पटक आयोजना गर्न लागेको फ्रेन्चाइज लिग एनपिएल क्रिकेट प्रेमीको लागि मात्र नभई नेपाली सम्पूर्ण खेल क्षेत्रकै लागि प्रतिष्ठाको विषय बन्ने देखिएको छ। यसलाई हामी सबै मिलेर व्यापक सफल बनाउनु पर्ने हुन्छ। जे होस्, एनपिएलको पहिलो प्रयासले नै एउटा सफलताको मानक छोड्न सफल होस्, शुभकामना। एनपिएलमा सहभागी सबै टिमले अहिले एकपछि अर्को ख्याति कमाएका कलाकारहरूलाई आफ्नो टिमको फेस बनाइरहेका छन्। कलाकारहरू पनि फ्रेन्चाइज टिममा सहभागी हुन पाउँदा मक्ख छन्। आखिर कुन कुन कलाकार कुन कुन टिममा आबद्ध भए त? आउनुहोस् एकैछिन चर्चा गरौँ। दर्शकवृन्द, इन्डियन प्रिमियर लिग आइपिएलमा कलाकारहरूको सहभागिता सामान्य नै भइसक्यो। त्यसो त आइपिएलका कतिपय टिमका ओनर नै विभिन्न चर्चित कलाकारहरू छन्। मालिक नै आफै भइसकेपछि कलाकार थुपार्नु सामान्य हुने नै भयो। एनपिएल पनि आगामी सिजनदेखि कलाकारहरूकै स्वामित्वमा नजाला भन्न सकिन्न। पहिलो सिजनमा कलाकारहरूको सहभागिताले यो झल्को दिँदैछ। एनपिएलका प्रत्येक टिमले धमाधम टिमको प्रवर्धनका लागि कलाकारहरू भित्राइरहेका छन्। कर्णाली याक्सले नायिका स्वस्तिमा खड्कालाई ब्रान्ड एम्बेसडर बनाएको छ। टिममा सहभागी हुने कार्यक्रममा स्वस्तिमाले खेलले समाज र राष्ट्रलाई सशक्तिकरण गर्ने भएकाले आफू टिममा आबद्ध भएको बताएकी थिइन्। उदा लुम्बिनी लायन्सले महानायक राजेश हमाललाई आफ्नो टिममा ब्रान्ड एम्बेसडर बनाएको छ। खेलकुदलाई नजिकबाट निहाल्ने हमालले क्लबमा आबद्ध हुँदै नेपाली क्रिकेट र खेल जगतको प्रवर्धन गर्न पाउँदा खुसी लागेको बताएका थिए। त्यसो त हमालको आबद्धताले क्लब र खेलाडी सबैलाई ऊर्जा मिलेको क्लबले बताएको छ। त्यस्तै टिमका कप्तान रोहित पौडेलले राजेश हमाल आफ्नो क्लबको मात्र नभएर देशकै ब्रान्ड एम्बेसडर भएकोले नेपाली खेल क्षेत्रमा एउटा इँटा थपिएको पनि जिकिर गरेका छन्। त्यसो त विराटनगर किङ्सले अभिनेता दयाहाङ राईलाई क्लबको ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। अभिनेता राई एक वर्षका लागि टिममा आबद्ध भएका हुन्। क्लबमा आबद्ध हुँदै राईले भनेका थिए, एनपिएल सुरुवात हो। यो सुरुवातले नेपाली क्रिकेट जगतलाई विश्वव्यापी छलाङको टुप्पोमा पुर्याउनेछ। त्यसो त दर्शकवृन्द, काठमाडौँ गोर्खाजले भने राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्मालाई आफ्नो क्लबमा एम्बेसडर घोषणा गरेको छ। जर्सी रिभिल कार्यक्रममा बोल्दै वर्माले आफू टिममा आबद्ध हुन पाएकोमा खुसी व्यक्त गर्दै भनेकी छिन्, एनपिएलको कारण हामी सम्पूर्ण उत्साहित छौँ। नेपालमा महिला र पुरुष दुवैको क्रिकेट क्रेज बढ्दै गएको छ। भविष्यमा महिला फ्रेन्चाइज लिग पनि आयोजना हुनेछ भन्ने अपेक्षा छ। काठमाडौँ गोर्खाजको मार्की खेलाडीमा करण केसी रहेका छन् भने टिमको प्रवर्धकमा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा रहेकी छिन्। अन्य केही टिमहरूको भने ब्रान्ड एम्बेसडर र जर्सी रिभिलका कार्यक्रम बाँकी नै रहेकोले हामीले यहाँ प्रस्तुत गर्न सकेनौँ। उहाँहरूले पनि आफ्नो ब्रान्ड एम्बेसडर र जर्सी रिभिल गरिसकेपछि यहाँहरूमाझ हामी सूचना सम्प्रेषण गरेर आउने नै छौँ। त्यति बेलासम्मको लागि प्रतीक्षा गर्नुहोला है। दर्शकवृन्द, नेपालले पहिलो पटक आयोजना गर्न लागेको एनपिएल नोभेम्बर 30 देखि डिसेम्बर 22 सम्म काठमाडौँमा सम्पन्न हुनेछ। खेलको तालिका भने सार्वजनिक गरिसकेको छैन। विश्वचर्चित भारतीय क्रिकेटर शेखर धवनदेखि विभिन्न देशका चर्चित खेलाडीहरू एनपिएलमा खेल्दैछन् भने विश्वचर्चित भारतीय च्यानल स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुँदैछ। एनपिएलको पहिलो संस्करणलाई नै विश्वव्यापी बनाउने उद्देश्यले स्टार स्पोर्ट्ससँग सहकार्य गरेको क्यानले बताएको छ। स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने भएपछि क्रिकेट पारखी दर्शकहरू अझ बढी उत्साहित बनेका छन्। यसैबाट अनुमान गर्न सकिन्छ दर्शकवृन्द, नेपाली क्रिकेटको उचाइ कहाँसम्म पुगेको छ। क्रिकेट सङ्घ क्यानमा पारसको इन्ट्रीसँगै यो सफलतासम्म हात पार्न सकेको विश्लेषण पनि गर्न थालिएको छ। दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ, पारस खड्काकै कारण हो त नेपाली क्रिकेट यो उचाइमा पुगेको, के अन्य कुनै कारणहरू पनि छन्? आफ्नो धारणा कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला है। त्यसो त स्टार स्पोर्ट्सलाई ब्रोडकास्टको जिम्मा दिनु सही वा गलत, आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। हुन त स्टार स्पोर्ट्सलाई ब्रोडकास्टिङ स्वामित्व सुम्पिँदा नेपाली टेलिभिजन कर्मीहरू रुष्ट नभएको होइनन्, तर के उनीहरूलाई जिम्मा दिएको भए आफ्नो भूमिका सही मानेमा निर्वाह गर्न सक्थे होला? के उनीहरूले स्टार स्पोर्ट्स जस्तै गुणस्तर प्रदान गर्न सक्थे होला त? दर्शकवृन्द, क्यानको यो निर्णयबारे यहाँहरूले आफ्नो धारणा राख्न भने नभुल्नुहोला है। एनपिएल लिगमा आबद्ध 8 टोलीहरू को भन्दा को कमको रूपमा अघि बढिरहेका छन्। प्रत्येक टिमले विदेशका चर्चित खेलाडीहरूलाई आफ्नो टिममा समावेश गरेका छन् भने आफ्नो देशका स्वदेशी खेलाडीहरूलाई पनि छानी छानी आफ्नो टिममा प्रवेश गराएका छन्। खेलाडीहरूले पनि आफूलाई कुन क्लब अनुकूल हुन्छ त्यही अनुसारको क्लब छनौट गरेका छन्। हेरौँ दर्शकवृन्द, पहिलो फ्रेन्चाइज नेपालले आयोजना गर्न लागेको पहिलो फ्रेन्चाइज लिग एनपिएल कतिको सफल हुन्छ। पहिलो सफलताले नै यसपछिका दिनहरूमा, यसपछिका वर्षहरूमा सञ्चालन हुने एनपिएलको बाटो निर्धारण गर्छ, एनपिएलको भविष्य निर्धारण गर्छ। पहिलो प्रयास नै हामीले सफल बनाउनको लागि क्यानदेखि लिएर सरकारसम्म त्यही अनुसार अघि बढ्नुपर्छ। हामी पहिलो प्रयासमै असफल भयौँ भने प्रत्येक साल आयोजना गर्न हामी असमर्थ हुनेछौँ र विश्वव्यापी मानकमा जुन तरिकाले हाम्रो चाहिँ अहिले एनपिएलको चाहिँ चर्चा चुलिएको छ त्यो माटोमा मिल्नेछ। त्यसैले सम्पूर्ण पक्ष यसमा गम्भीर भएर लागौँ है।